Hello, good morning guys, तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। हाम्रो रोहित पोखरी झार झार छ, चिस चिस छ। हेर्नुहोस् आजको दिन पुरै झरी परिरहेछ, गाडी पानी जस्तो भइरहेछ। दुई दिनको चाहिँ भ्लग हाल्न पाइनँ, त्यसैले नरिसाउनु होला। हिजो मेरो छुट्टै काम थियो, अस्तिको पनि राम्रोसँग धेरै खिच्न पाएन, त्यो भएर हालिनँ मैले, त्यसको लागि नरिसाउनु होला। हिजो गाडी पूजा गर्नुभएको दाइको लामाले गर्दा रहेछ सबैको। मेरो चाहिँ फर्स्ट चाँडो 6:30 के भएर मेरो चाहिँ गर्न पाएन। ल गाइज, भिडियोको अन्तिमसम्म हेरेर साथ दिनु होला। के के हुनेछ, कसो हुनेछ म देखाउने प्रयास गर्नेछु। तिनजेलसँगलाई अहिले अब म निस्किने बेला भयो। अब 7:10 को क्यु छ आज चाहिँ, चाबी निकाल्नु पर्यो। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिएर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब यति भन्दा म गाडी निकाल्छु, अब गाडी चेक गरेर सबै गरेर निकालौँ न। ल हस् त गाइज, पछिबाट लाग्यो काठमाडौँतिर। अब पानी परेपछि मान्छे ननिस्किनु फेरि झन्।
उता के छ सरलाई चाहिएको
पछि आइपुग्यो गाइज कपासी। आउनुभयो
छैन अब परेको।
ओ काठमाडौँ आएको लास्टै गाह्रो भयो त। काठमाडौँमा भिडियो खिच्न पाएन गाइज होइन। अब यता बिस्तारै खिच्छौँ ल। लास्टै जाम थियो नि आज त।
कोटेश्वरमा होला होइन? हिजो अस्तिदेखि।
जाम भएर त्यति राम्रोसँग खिच्न पाएन। हतार हतार पनि थियो, अलिकति जाम भयो, सिटीला भयो अन्तखेरि। ल गाइज, म चाहिँ खानासाना खान जान्छु। यहाँ यस्तो चाल्सी घर जाने बाटो चार खुट्टा टेकेर हिँड्नुपर्छ। के भन्छ अरे, यतिखेर चाहिँ चुनाव हुनुपर्ने कि यस्तो बाटोमा हिँडाएर अनि भोट माग्दै हिँडेपछि अनि अर्कोचोटि बनाउँथ्यो कि। ओहो, धान काट्दै हुनुहुन्छ त्यतातिर। हेर्नुहोस् गाइज। ए लड्ला बाजे, हट तेरिका के गरे यस्तो बाटो, ल लड्ने भयो। जस हिँडेर यस्तो बाटो हिँड्दा हिँड्दा खप्पिस भइसक्यो बुढो, होइन त? बाटो त्यस्तो कि मान्छे त्यस्तो चिप्ल्या चिप्ल्या जस्तो देख्छु त म। के भयो?
के हुनु, साबुन लिएर आएको।
साबुनले के गर्ने?
बाटो कस्तो नि बाटो?
एकदमै राम्रो।
झिम झिम सानो नजिउको परेली भुतुक्कै हुन्छु म।
जान सक्नुहुन्छ? जान सक्नुहुन्छ?
यहाँ अहिले खेता पुग्छ, फेरि अर्को धानमा अडिन्छ त्यो।
धान काट्ने बेला। ओ सुस्सर पुरै धान काट्दै हुनुहुन्छ। कता पुगेर आएको? हँ? ए बाटो त एकदमै राम्रो छ नि। यहाँ पनि रहेछ यी धान काट्ने आज। धेरैजनाको धान काट्ने रहेछ आज। धेरैजना होइन, एउटा दुईजनाको। अब रमाइलो हुन्छ धान काट्न नि, हात चाहिँ पुरै पाक्छ। ल अहिले खाना खाएर भेटिन्छ गाइज। अब त्यही हो पनौती। ए यो कसको गाडी हो यो? नम्बर प्लेट पनि नदेख्ने कसको गाडी हो?
तेरो दाइको गाडी नदेखे नदेखे
ओ इन्ट्री भयो।
नम्बर प्लेट किन देख्न पर्यो, नम्बर प्लेट किन देख्न पर्यो?
के अरे अगाडि सिधा देख्छ।
भर्खर आउँदाखेरि भएको
मेरो चाहिँ कति न कति खोपासी बस।
बल्थली बल्थली
मेरो त नम्बर प्लेट पनि देख्छ बरु कति।
बल्थली
चितवन त फेरि अलि ठुलो छ क्या, ज्यानमा त ठुलो सोहोर छैन।
अङ्कल खोइ बल्थली मान्छे हेर्नु त, बोलाउनु। तपाईँलाई थाहा छ, हामीलाई थाहा हुँदैन। अनि देखा चिने मान्छे थाहा भइहाल्छ नि, अरू नचिने पनि
पनौती आइपुग्यो। दिन यस्तो रमाइलो छ है। बिहान पानी पर्ला जस्तो थियो, अहिले पुरै घामले नयस्ता कालो भइसकेको छ घामले।
नम्बर देखेन हुने रहेछ। होइन नम्बर देख्नु पऱ्यो।
कहाँ जाने बा? खोपासी हो, खोपासी आउनु आउनु। ए हुन्छ।
यो वारी जाने म पारी जाने।
वारी पारी रे। हजुर बस्नु भाइजी। म त आइपुग्यो गाइज। यहीँ इबु यता हेर, छोरो आइपुगेको छ। मलाई ठग्ने भयो अब। अँ
मेरो
ल ल एकछिन बस न। नौका बाबाले राखे देखाउ त ल। त्यो कतिको पैसा त्यो पैसा लाउँछ?
आउँदैन।
ल हिँड जाउँ,
कतिको पैसा आउँछ?
धेरै पैसाहरू आउँछ। यता हेर त, हाँस्दो
कति पैसा के आउँछ यो पैसाले?
त्यहाँ सोध न यो पैसाले के आउँछ भनेर। ल हिँड्न जाउँ।
त्यो त खायो भने पेट दुखेर त्यता किरा आउँछ।
यो पैसाले के आउँछ?
यो पैसाले के आउँछ अरे?
त्यो पैसाले के खाने तिमी भन त? चक्लेट आउँछ नि, आइसक्रिम आउँछ।
के खानुभयो? आइसक्रिम खानु हुँदैन ल। यहाँ चक्लेट किन्ने, चक्लेट चाहिँ
दुईटा भन्यो के?
दुईवटावाला, दुईवटा हुँदैन, एउटा मात्र। दुईवटा हुँदैन नि। कुन कुन दुईवटा
बाबा aku किन जाए?
लिउँ त खै कहाँ?
यो पैसा यो बारा
अँ अनि अर्को एउटा मात्र है त हुन्छ।
अघि सानो बारा आकुनी आकुनी बाबा आकुनी aku यो बारा
कुन अर्को? त्यो वाला नै,
किन
त्यो वाला खाने कि यो वाला खाने?
बाबा बारा
यो
बाबा कम
ल खै कुन बबल गम? त्यो बबल गम हो र?
यो
यो चुइगम हो यो त। एउटा मात्रै खाने ल, यो हुन्छ।
नो आकुनी
यो किन्डर चाहिँ नलिने हो।
दुईटा लिने एकछिन।
ल हेर नि त, हेर के।
फिङ्गर फिङ्गर
अँ एउटा मात्रै खाने के?
फिङ्गर
प्रिङ्गल्स मात्रै खाने है त। ल
अनि भोलि किन्न जाए।
ल जाउँ। कहाँ जाने रे?
हामी यतापट्टि
म चाहिँ खोपासी जाने।
पनौतीमा छन्, अब सकिन लाग्यो। घरभित्र त्यस्तो छ।
दुईवटा नयाँ नयाँ अरू सबै हालेको
गाडी कहाँ बस्यो
सँगसँगमा दुईवटा थिए, त्यही त एउटा ठोकेर।
लाग्यो गाइज। अब ग्यारेजतिर सक्यो आजको नि, जानु ल। सक्यो गाइज आजको नि। आएर गाडी धोइयो, अब हिसाब सिसाब बुझाउनु बाँकी छ। अनि हिसाब बुझाएर अब जानुपर्छ। नमस्ते नै आइपुग्नु भयो जस्तो छ। अगाडि अलिअलि यहाँ चाहिँ अलिकति चिन्ता बसेको छ, के छैन। अब हिसाब बुझाउँछ अनि अहिले कुरा गरौँ न साथीहरू। बाई। अब हामी लाग्यौँ गाइज, आजको सक्यो। अब भोलि होइन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब हामी लाग्दैछौँ, यसरी नै माया सपोर्ट यसो गरिदिनुहोस्।
यसपालिको दसैँ हाम्रो हुने दशा भनेको जस्तो।
ल गाइज, अब भोलि भेट्नेछौँ। त्यो दिन जसम्मलाई टाटा बाई बाई।